अङ्ग्रेजीमा कसैलाई के गरी अराउने भन्ने कुरा अस्ति हामीले पढ्यौँ। जस्तै डाइरेक्ट अगाडि नै भर्ब लेख्नुपर्छ भन्ने कुरा अस्ति मैले गरेको थिएँ। यता आऊ भन्नु पर्यो भने अगाडि नै आऊ भन्ने अनि यता भन्ने पछाडि। उता जाऊ भन्नु पर्यो भने पहिले नै जाऊ भन्ने अनि उता भन्ने पछाडि। तर त्यसलाई नेगेटिभमा कसरी भन्न सकिन्छ, यता नआऊ उता नआऊ भन्न कसरी सकिन्छ भन्ने कुरा आज म सिकाउन गइरहेको छु। त्यसको लागि पनि एकदमै सजिलो छ। त्यसको लागि पनि पहिला नै भर्ब लेख्नुपर्छ। जस्तै डोन्ट भन्ने, डोन्ट भनिसके पछाडि V1 भन्ने। V1 भनेको चाहिँ नु आउने शब्द भइहाल्यो, तपाईँहरूलाई थाहा भएकै कुरो हो। जस्तै खानु, खानु भनेको इट, बस्नु भनेको सिट, सिट, खेल्नु भनेको प्ले, खेल्नु भनेको प्ले, बोल्नु भनेको टक। अब यी सबै भर्बहरूलाई, यी V1हरूलाई हामीले पछाडिपट्टि डोन्टको पछाडिपट्टि लगाएपछि यसको नेगेटिभ भइहाल्छ। For example, don't eat, don't eat, नखाऊ भयो। अब के नखाना भनेको हो तपाईँले भन्ने कुरा पछाडि लेख्न सकिन्छ, don't it. अब जङ्क फुड नखाऊ भन्नु पर्यो भने त्यो जङ्क फुडलाई नै पछाडि लेख्न मिल्दो रहेछ। Don't eat junk food, don't eat junk foods, होइन? अब यहाँ हामीले भर्ब लेखेका छौँ बस्नु भनेर। मेरो कुर्सीमा नबस भन्नु पर्यो।